नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालको शिक्षाको अवस्था अहिले कस्तो छ र यो शिक्षाको क्षेत्रमा देखिएका समस्याहरू के के छन् र यो समस्या समाधान गर्न के कस्ता उपाय अपनाउन सकिन्छ, कसको भूमिका कस्तो रहन्छ, यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। समग्र शिक्षालाई सुधार गर्नका लागि अबका दिनमा के के कुराहरू आवश्यक छन् त यी विषयमा पनि केन्द्रित रहनेछौँ। पछिल्लो समय विद्यार्थीहरू पलायनको समस्या बढिरहेको छ। विद्यार्थीलाई नेपालमा रोक्नका लागि के गर्न सकिन्छ, यी यावत विषयमा पनि केन्द्रित रहेर हामी कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ। आज पनि सोही क्रममा उपस्थित भइसकेका छौँ। आज भने हामी कुराकानी गर्नेछौँ विश्व निकेतन सेकेन्डरी स्कुलका प्रिन्सिपल हेरम्बराज कणेलसँग। उहाँसँग समग्र नेपालको शिक्षा क्षेत्र र यस विद्यालयको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ 30 वर्षदेखि नेपालको यो शिक्षामा आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर, मैले अध्यापन गर्न सुरु गरेको 30 वर्ष भयो।
30 वर्ष भइसकेको छ।
हजुर,
त्यो 30 वर्षभन्दा अगाडिको समयमा नेपालको शिक्षा क्षेत्र कस्तो थियो, यहाँले के अनुभव गर्नुभएको थियो?
मैले यो शिक्षण क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि नेपालको शिक्षा क्षेत्र अलिकति आशाको अवस्थामा थियो। त्यतिखेर विदेश अब जाने अध्ययनको लागि जाने दर त्यस्तो थिएन, अनि यहीँ अध्ययन गर्ने र यहाँ फेरि मैले चाहिँ साइन्स पढेँ। मैले एमएससी अब अध्ययनकै क्रममा म यो शिक्षण पेसामा प्रवेश गरेँ। त्यसकारण अब प्राविधिक विषयहरू पढ्ने अब इच्छा, प्राविधिक विषयको लागि नेपालमा चाहिँ भनेदेखि कम सिट, फेरि विदेश अन्य अबोर्ड स्टडीको लागि जाने लहर नचलिसकेको भए हुनाले गर्दाखेरि अब शिक्षण क्षेत्रमा लागेर केही योगदान पुर्याउँछु भन्ने एउटा आशाको अवस्थामा थियो।
शिक्षण पेसालाई त्यति बेलाको अवस्थामा कसरी लिइन्थ्यो?
त्यतिखेर अब शिक्षकहरू अत्यन्तै आदरणीय, श्रद्धेय शिक्षकहरू, गुरुहरूप्रति हामीले आदर गर्नुपर्छ, किनकि उहाँहरू हरेक क्षेत्रका समाजको अगुवा हो। उहाँले धेरै कुराहरू बुझ्नु भएको हुन्छ। उहाँले सबै क्षेत्रका हामीलाई अब अप्ठ्यारा पर्यो, समस्या पर्यो भने उहाँहरूलाई सोद्धा उहाँहरू अध्ययन गरेर अध्यावधिक भएको हुनुहुन्छ, त्यस कारण हामीलाई त्यसको बारेमा बताइदिनुहुन्छ भन्ने एउटा उच्च आदरको एउटा आशाको एउटा भरोसाको रूपमा बुझिने, एउटा प्रतिष्ठित पेसाको रूपमा बुझिने अवस्था थियो।
प्रतिष्ठित पेसा। अहिलेको अवस्थामा यो शिक्षण पेसाप्रतिको परिचय फेरिएको हो, यहाँले के अनुभव गर्नुभएको छ?
अब अहिले अब देशले शिक्षकहरूप्रति दिनुपर्ने जुन अलिकति सम्मान नपुगेको र शिक्षकहरूप्रति र शिक्षा क्षेत्रहरूप्रति, शिक्षालयप्रति अलि उपेक्षित गरिएको हो कि, अलि हेलाको रूपमा गरिएको हो कि, अलि शिक्षकहरूलाई होच्याएको रूपमा राज्यबाट व्यवहार पाएको हो कि भएको हुनाले गर्दा अलि अहिलेको नयाँ पिँढीहरूमा, नयाँ पुस्ताहरूमा, किशोर किशोरी युवा युवतीहरूमा तपाईँहरू शिक्षक बन्नुहुन्छ त भन्दा नबन्ने, यो दुःख पाउनु छ र आफ्नो बुवा आमाहरू शिक्षक बन्दाखेरि समाजले उहाँहरूप्रति हेरेको जुन एउटा उच्च आदर नभएको भएको हुनाले गर्दाखेरि पहिलाको भन्दा पहिला एकदम अत्यन्तै आदरणीय, अत्यन्तै सम्मानित, अत्यन्तै श्रद्धेय थियो भने अब अहिले त्यसमा अलिअलि भुत्ते भएको हो कि भन्ने किसिमको चाहिँ मैले त्यो महसुस गरेको
अहिलेको युवाहरूले यो पेसाप्रति रुचि पनि राख्दैनन् भन्ने यहाँको बुझाइ हो।
रुचि पनि। हजुर हजुर, अहिले चाहिँ अलिकति
त्यसको पछाडिको कारण चाहिँ के होला त?
यसको लागि के हो भने अब शिक्षकहरूले बेलामा नेपालमा विभिन्न किसिमको आन्दोलनहरू भए। 2007 सालमा सीमित प्रजातन्त्र आयो, 2046 साल पछाडि पुनः प्रजातन्त्र आयो, 62-63मा जनआन्दोलन 2 पछि नेपालमा लोकतन्त्र आयो, 2065बाट गणतन्त्र आयो। तर पनि अहिले नेपालमा चाहिँ भने शिक्षालाई हाँक्ने शिक्षा ऐन 2028 छ। हेर्नुहोस्, पञ्चायत व्यवस्थाकै शिक्षा ऐन 53 वर्ष अगाडिको शिक्षा ऐनलाई नै टेकेर व्यवहार गरिएको छ र देशमा व्यवस्थाहरू बदले तर शिक्षा क्षेत्रको अवस्था खासै अपेक्षित रूपमा चाहिँ बदलिन सकेन। यसले गर्दाखेरि चाहिँ अब शिक्षाप्रति त्यति रुचि अलिकति नजागेको हो कि भन्ने आभास हामीले त्यो पाएका छौँ।
रुचि पनि नजागेको। यहाँले भन्नुभयो जति अपेक्षा गरिएको थियो त्यो अनुरूपले परिवर्तन हुन सकेको छैन भनेर।
हजुर हजुर हजुर,
के खालको अपेक्षा चाहिँ नेपालको शिक्षा क्षेत्रले गरिराखेको छ त अहिलेको अवस्थामा?
यसका लागि हजुरले अत्यन्तै सान्दर्भिक र अत्यन्तै राम्रो प्रसङ्ग उठाउनुभयो। जस्तै शिक्षा क्षेत्रमा राज्यले शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट छुट्याउनु पर्थ्यो, राज्यले पहिलो प्राथमिकतामा शिक्षामा राख्नु पर्थ्यो। हेर्नुहोस्, अहिले हामी फिनल्यान्ड भन्छौँ, स्क्यान्डिनेभियन कन्ट्री भन्छौँ, एसियाको पनि सिङ्गापुर, दक्षिण कोरिया, जापान, चिन, अमेरिका, अस्ट्रेलिया, यी देशहरूमा शिक्षाको लागि चाहिँ देशमा राज्यले पहिलो प्राथमिकता दिएर पर्याप्त बजेट छुट्याएको छ। किनकि शिक्षा भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो।
शिक्षाले गर्दा नै अब आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, विकास निर्माण र देश औद्योगिक क्षेत्रमा र प्रविधि लगायत हरेक क्षेत्रमा फड्को मार्ने चाहिँ शिक्षाले गर्दाखेरि हो। र नेपालमा चाहिँ अब अहिले गत यो जुन चालु यो आर्थिक वर्षको बजेटमा करिब 10% बजेट चाहिँ शिक्षामा छुट्याइएको छ हेर्नुहोस्। हो, अब प्रदेश सरकारले, स्थानीय तह सरकारले अलिकति थोरै बजेट शिक्षामा छुट्याउँदाखेरि जुन जति हुनुपर्ने हो त्यति छैन। र राज्यले अब शिक्षाको विद्यालयहरूमा शिक्षकको पर्याप्त मात्रामा चाहिँ भनेदेखि दरबन्दीको व्यवस्था गरिदिएको छैन हेर्नुहोस्। र त्यो 2057 सालमा विद्यालयहरूमा एउटा दरबन्दी क्रिएट गरेको थियो। त्यस पछाडि अब यो 24 वर्ष भइसक्यो। 24 वर्षमा जनसङ्ख्या वृद्धि भएर विद्यालयहरूमा अब विद्यार्थीहरूको चाप बढेर कति भइसक्यो, तर दरबन्दी चाहिँ भनेदेखि थपे छैन। र विद्यालयहरूमा विषयगत रूपमा, तहगत रूपमा शिक्षकको दरबन्दी पनि पुरा देखाएन।
यी कुराहरू त सामान्य कुराहरू होइनन्। एउटा विद्यालय स्थापना भएर संरचना बनेपछि त्यहाँनिर विद्यार्थीको सङ्ख्या अनुरूप त्यहाँनिर शिक्षकहरू पर्याप्त रूपमा हुनुपर्छ भन्ने कुरा यी तपाईँहरूले भनेअनुसारका त यी सामान्य कुराहरू हुन्।
गर्नुपर्छ हो।
तपाईँहरू पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। सरकार गम्भीर नबनेको हो अथवा सरकारलाई गम्भीर बनाउनका लागि तपाईँहरूले घचघच्याउन नसक्नु भएको कि के हो?
होइन, सरकारले यो शिक्षा क्षेत्रमा अब खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो क्या, यो राज्यको योजना बनाउने, नीति बनाउने, नीति निर्माण तहमा प्रधानमन्त्री, मन्त्रीहरू, शिक्षक, प्रधानाध्यापक नै भएर त्यो ठाउँमा पुग्नुभयो। एउटा खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो उहाँहरूले विद्यालयमा भएका पीर, व्यथा, पीडा, वेदना त्यहाँ कस्तो किसिमले चाहिँ भनेदेखि अब शिक्षा क्षेत्रमा शिक्षकको दरबन्दी क्रिएट गर्ने, विद्यालयहरूको भौतिक अवस्था सिर्जना गर्ने, प्रयोगशालाहरू बनाउने, लाइब्रेरीहरूको व्यवस्था गर्ने र विद्यालय साँच्चै नै चिटिक्क विद्यालय नै होस्, विद्यार्थी पुगिसकेपछि त्यहाँ बसौँ बसौँ लाग्ने, पढौँ पढौँ लाग्ने भन्ने किसिमको वातावरण हुनुपर्छ भन्ने कुराहरूमा उहाँहरूले ध्यान दिनु भएन र त्यसैको प्रतिफल हो अहिले। जस्तै फिनल्यान्डतिर, विदेशतिर चाहिँ तपाईँहरू के बन्नुहुन्छ भनेर कक्षामा एउटा शिक्षकले सोध्नुभयो, कोही पनि व्यक्तिले भन्यो भने हात उठाएर म त शिक्षक बन्छु भनेर त्यसरी रोज्नेछ। अब यहाँ एउटा कक्षामा 60जना 55जना विद्यार्थीहरू कक्षामा हुनुहुन्छ, तपाईँहरू भविष्यमा के बन्ने, शिक्षक बन्ने कोही हुनुहुन्छ भन्यो भने एकजनाले पनि हात उठाउँदैन क्या, किनकि यो शिक्षकहरूप्रतिको यो समस्या बुझेको छैन। अहिले शिक्षकहरू आफ्ना हक, आफ्ना अधिकारका लागि सडकमा चाहिँ भनेदेखि जानु परेको छ। अहिले नेपाल शिक्षक महासङ्घको चाहिँ भनेदेखि ब्यानरमा सरकारलाई ध्यानाकर्षण पत्रहरू बुझाउने भइरहेछ। हेर्नुहोस् न त, अहिले अब विभिन्न क्रिकेट गेम, फुटबल गेममा खेलाडीहरू उच्च मनोबलका साथ मैदानमा छिर्यो भने न त्यहाँ खेलाडीले गोल हान्छ, त्यहाँ खेलाडीले चाहिँ भन्ने रन हान्छ, विकेट लिन्छ। शिक्षकहरू पनि उच्च मनोबलका साथ, खुसीका साथ, उत्साहका साथ, जोसका साथ, इनर्जी, सिनर्जी, ऊर्जाका साथ कक्षा कोठामा प्रवेश गर्यो भने अनि बल्ल चाहिँ भनेदेखि विद्यार्थीहरूलाई त्यहाँका कन्टेन्टका कुराहरू, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू चाहिँ त्यसलाई डेलिभर गर्न सकिन्छ। र उदास मनस्थितिका साथ, पितिर्किएको मनले, अमिलिएको मनले, कता के हो, माथि राज्यले हेपिएको होच्याएको जस्तो किसिमको मनस्थितिका साथ अगाडि छिर्दाखेरि त, जाँदाखेरि त त्यसले एउटा ऊर्जाका साथ जुन प्राप्त गर्न सक्दैन, लक्ष्य हासिल गर्न सक्दैन। शिक्षा क्षेत्रमा भइरहेको अवस्था चाहिँ यही छ।
अब यहाँले भन्नुभयो मन अमिलो पारेर कक्षा कोठामा जानुपर्ने अवस्था छ शिक्षकहरूले भन्दाखेरि, शिक्षकहरूले चाहिँ मन अमिलो बनाउनु पर्ने कारण चाहिँ के हो त?
हजुर, शिक्षकहरूले मन अमिलो बनाउनुका कारण के हो भनेदेखि हेर्नुहोस्, शिक्षकप्रति यो राज्यले चाहिँ भनेदेखि अलिकति जति प्राथमिकता, जति सम्मान दिनुपर्ने छ त्यो दिएको छैन।
कस्तो कस्तो खालको प्राथमिकता र कस्तो खालको सम्मान चाहिँ माग गरे हो शिक्षकहरूलाई?
होइन, जस्तै अब 20औँ वर्ष, 25औँ वर्ष शिक्षकहरूले चाहिँ भनेदेखि काम गर्दा उहाँहरूलाई बढुवा हुने, आवधिक किसिमका बढुवा हुने व्यवस्था छैन। नेपालमा निजामतीका लागि अस्पताल छ, सैनिकका लागि अस्पताल छ, सशस्त्र प्रहरीका लागि अस्पताल छ भने शिक्षकहरूको लागि अस्पताल छैन। शिक्षकले राम्रो शिक्षा दिएर विभिन्न बालबच्चा, निजामती, आर्मी, प्रहरी, अन्य व्यक्तिहरूका बालबच्चालाई छात्रवृत्ति पाउन सक्ने बनाइदिन्छन्। शिक्षकका बच्चाहरूको लागि भनेर उच्च अध्ययनको लागि, उच्च शिक्षाको लागि छात्रवृत्तिको व्यवस्था छैन। हेर्नुहोस्, त्यसै गरी अब ग्रेडमा शिक्षकहरूले जुन तलब वृद्धि हो, हरेक वर्ष थायी शिक्षकले चाहिँ भने वर्ष वृद्धि भइसकेपछि पाउने ग्रेडको लागि चाहिँ भने त्यसमा अन्य सेवा गर्नेसँगको भन्दा एउटा विभेद छ। हेर्नुहोस्, त्यसै गरी शिक्षकहरूको लागि अब उहाँहरूलाई अन्य क्षेत्रमा आकर्षण जुन वैदेशिक भ्रमणदेखि लिएर गएर अनि उहाँहरूलाई चाहिँ शैक्षिक अवलोकन भ्रमण गर्नका लागि अवसरहरू सिर्जना गर्ने ती कुराहरूमा पनि अलिकति उपेक्षित छ। यस्ता यावत कुराहरू छन् हेर्नुहोस्, जसले गर्दाखेरि शिक्षकहरूलाई यो शिक्षण पेसाप्रति नयाँ युवाहरूलाई चाहिँ भन्दैन आकर्षित गर्नको लागि छैन।
र त्यही भएर अहिले त यो विश्वविद्यालयहरू, नेपालको एजुकेसन कलेजहरू त अहिले बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भएको छन् क्या हेर्नुहोस्। अहिले त शिक्षकहरू पाउन पनि अब गाह्रो भइसक्यो। विभिन्न जिल्लाहरूमा अहिले गणित विषयको लागि शिक्षक, विज्ञान विषयको लागि शिक्षक माग्दा 9 पटक 10 पटक वान्टेड गर्दाखेरि पनि त्यहाँ शिक्षकहरू नपाएको स्थिति सिर्जना भएको छ। यो हुनु देशको लागि अलिकति दुर्भाग्य हो, यो राम्रो कुरो, शुभ सङ्केत चाहिँ होइन हेर्नुहोस्।
अब यो नेपालको शिक्षाको बारेमा कुरा गर्दा गुणस्तरमाथि पनि प्रश्न उठ्ने गरेको छ।
हजुर,
नेपालको शिक्षा गुणस्तरीय छ कि छैन, यहाँले कसरी हेर्नु भएको छ?
नेपालको शिक्षा त अब हामी पूर्ण रूपमा सन्तुष्ट हुनलाई त सक्दैनौँ, तर पनि नेपालको शिक्षा त गुणस्तरीय नै छ हेर्नुहोस्। किन गुणस्तरीय छ भनेर हामी दाबी गर्न सक्छौँ भने हाम्रो यहाँको युनिभर्सिटीका प्रोडक्ट, यहाँको कलेजका प्रोडक्टहरूले, यहाँ र राष्ट्रिय परीक्षा बोर्डबाट उत्तीर्ण भएर गएका व्यक्तिहरूले विदेशमा गइसकेपछि राम्रो अवसर पाएको, विदेशमा युनिभर्सिटी टप गरेको, कलेज टप गरेको, हार्वर्डमा गएर पनि त्यहाँको चाहिँ भनेदेखि टप 10 भित्र परेको, नासामा गएर राम्रा काम गरेको देखिया हुनाले गर्दा हाम्रो अब करिकुलम, हाम्रो एजुकेसन क्वालिटी छ भन्ने त हामीलाई त्यो लागेको छ, तर पनि अपुग छ। किन अपुग छ भन्ने कुरा त अहिले हजुरले पनि प्रसङ्ग उठाउनुभयो, किनकि विद्यालयहरूको लागि पुग्दो मात्रामा, पर्याप्त मात्रामा दरबन्दी नदिएको, शिक्षकको कोटाहरू नदिएको हेर्नुहोस् अवस्था छ। यहाँ विज्ञान शिक्षकले नै गणित पढाउनु पर्ने, सोसल स्टडिज पनि पढाउनु पर्ने, अङ्ग्रेजी शिक्षकले नेपाली पनि पढाउनु पर्ने, अन्य विषय पनि पढाउनु पर्ने, त्यस्ता किसिमका अवस्था छ। प्राथमिक शिक्षकले माध्यमिक चलाएर गरेको, कतिपय प्रस्तावित माध्यमिक विद्यालयहरूमा एकजना पनि माध्यमिकको दरबन्दी नभएको, त्यस कारण आफूले सो अध्ययन गरेर चाहिँ भनेदेखि पढाएर पनि नतिजा प्राप्त गरेको अवस्था भएको हुनाले गर्दा पूर्ण रूपमा सन्तुष्टि नभए तापनि अब छी भन्ने अर्थात् खत्तमै हुने यिनीहरूले चाहिँ भनेदेखि नेपालको त भनेदेखि बिजोगै भयो भन्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ।
छैन। अब यहाँले भन्नुभयो जुनसुकै क्षेत्रमा पनि अब शिक्षकदेखि लिएर विद्यार्थीहरूका लागि भौतिक संरचना, आर्थिक रूपमा पनि शिक्षा क्षेत्र चाहिँ अलिकति पछाडि छ भन्दै गर्दा यो अहिलेको अवस्थालाई चाहिँ कसरी आकलन गर्न सकिन्छ, यो समग्र कुराहरूलाई मध्यनजर गर्दा यहाँले कसरी बुझ्नु भएको छ?
अहिले चाहिँ अब सरकारलाई मात्रै दोष दिएर अर्को पक्षलाई विभिन्न तीन तहका सरकारहरूलाई मात्रै दोष दिएर पनि हुँदैन। हामीले पनि अब शिक्षकहरूमा पनि हामीले अद्यावधिक हुनुपर्यो। त्यसकारण अद्यावधिक हुने र राज्यले हामीलाई पहिलो प्राथमिकको रूपमा दिएको छ शिक्षकहरूको लागि भनेपछि हामीले इमान्दारीका साथ विद्यालयमा हामी पुरा अवधि विद्यालयमा बस्ने, एउटा तयारीका साथ पाठ्ययोजना बनाएर कक्षा कोठामा प्रवेश गर्ने र आफूले अहिलेका नवीनतम विधिहरू लिएर, जस्तै अहिले शिक्षणको क्रियाकलापमा अब locally available material, no cost material, low cost material, त्यहीँका सामानहरूले, त्यहीँका सामग्रीहरूलाई सङ्कलन गरेर पनि हामीले पढाउन सक्छौँ भनेदेखि यस्ता विधिहरू हामीले प्रयोग गर्ने, यस्तो हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ त राम्रो गर्न हामी अवश्य पनि सक्छौँ। र सरकारले पनि किनभनेदेखि पहिलो प्राथमिकता चाहिँ शिक्षालाई दिनुपर्छ हेर्नुहोस्। किनभनेदेखि सरकारले पनि शिक्षा क्षेत्रमा कम्तीमा पनि अब 20% बजेट चाहिँ सरकारले छुट्याउनुपर्छ। र अहिले
यो बजेटकै अभावको कारणले हो जुन खालका समस्याहरू देखा परेका छन् भनेर यहाँले भन्नुभयो, बजेटकै अभावले हो त यो समस्या देखा परेका?
के हो भने एउटा जहाँ इच्छा तहाँ उपाय भने जस्तै चाहना भयो भने त यो बहाना आफै हट्छ हेर्नुहोस्। किनकि प्रधानाध्यापकले सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, नागरिक समाज, समुदायसँग मिलेर स्रोतहरू जुटाउनलाई त स्पष्ट भिजन र योजना, एउटा दूरदृष्टि राखेर काम गर्ने हो भने त यस्ता अवसरहरू त आँखै अगाडि छन् हेर्नुहोस्, जुटाउन त सकिन्छ। तैपनि जस्तै विद्यालयमा दरबन्दीका कुराहरू हुन्छन्, विषयगत शिक्षक, तहगत शिक्षकका कुरा, विद्यालय कर्मचारीका कुरा, अहिले इसिडीका शिक्षकहरूलाई सबभन्दा बढी परिश्रम मिहिनेत पर्छ। ती साना बालबालिकाहरूलाई शिक्षा दिनको लागि त झन् उहाँहरूलाई त नाम मात्रको तलब छ। इसिडीका लागि विद्यालयमा दरबन्दी नै छैन, व्यवस्था छैन। त्यसकारण सरकारले यी कुराहरूको चाहिँ व्यवस्था गरिदिनुपर्छ र अहिले अध्यावधिक र समय सापेक्ष शिक्षकहरूलाई तालिम पनि खाँचो छ हेर्नुहोस्। किनभनेदेखि यहाँ अब अहिले हतियार चलाउन सिके होइन, बन्दुक चलाउन सिके होइन, उसलाई युद्धमा पठायो भनेदेखि उसले चाहिँ भनेदेखि सक्छ त सक्दैन नि त। त्यस्तै शिक्षकहरूलाई पनि हो, शिक्षकहरूलाई पनि हजुर एकदम तालिमको आवश्यकता छ।
शिक्षकहरूलाई पनि समय सापेक्ष बनाउनका लागि चाहिँ यस्तो तालिमहरूको आवश्यकता पर्दछ।
अहिले बदलिरहेछ, बढाउने पढाउने चाहिँ भनेदेखि विधिहरू, विभिन्न कन्टेन्टहरू चेन्ज भइरहेछ। त्यो अनुसार कसरी चाहिँ भनेदेखि आफू अध्यावधिक हुने त, कसरी त्यसमा चाहिँ भनेदेखि फिट हुने त भन्ने कुराहरू पनि आवश्यकता पर्छ। त्यस कारण तालिमहरूको पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ।
त्यसै गरी शिक्षकहरूलाई वृत्ति विकासको लागि पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस् कतिपय
अब यो समग्र रूपमा सरकारको त एउटा भूमिका रहन्छ नै, यो सँगसँगै विद्यालय व्यवस्थापन समिति, विद्यालयको शिक्षकहरूको, विद्यार्थीहरूको, अभिभावकको भूमिका चाहिँ कस्तो रहन्छ नेपालको यो शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि?
यो वास्तवमा विद्यालय भनेको यो शिक्षक, त्यसै गरी विद्यार्थी र अभिभावक, यो भनेको चाहिँ त्रिकोणात्मक सम्बन्ध हुन्छ। जसरी एउटा टेम्पोमा तीनवटा टायरमध्ये एउटा मात्रै टायर पङ्चेट भयो भने पनि टेम्पो अगाडि बढ्न सक्दैन। त्यहाँदेखि शिक्षण संस्था शिक्षालयहरूमा पनि यी तीन बिचको चाहिँ सुमधुर सम्बन्ध हुनुपर्छ। र अहिले शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059ले विद्यालयमा योजना बनाउनको लागि, स्रोत जुटाउनको लागि र विद्यालयलाई सुचारू भएर अगाडि बढाउनको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको कल्पना गरेको छ। त्यसकारण स्वाभाविक रूपमा प्रधानाध्यापकले विद्यालयभित्र एउटा म सर्वेसर्वा हुँ, म एउटा चाहिँ भनेदेखि यसको चाहिँ भनेदेखि हाकिम हुँ भन्ने कुरा नबुझिकन म एउटा सेवक हुँ, मेरो एउटा चाहिँ पेसा हो, मेरो एउटा जागिरको रूपमा नबुझिकन मेरो यो पेसा हो र मैले आफ्नो विद्यालय राम्रो बनाउनलाई, बेस्ट बनाउनुको लागि मैले अधिकतम यहाँको चाहिँ भनेदेखि समय दिनुपर्छ भन्ने बुझेर अब अभिभावकहरूसँग स्रोत जुटाउनेमा, समुदायसँग मिल्ने, विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावकसँगलाई सधैँ विद्यालय आउन सक्ने वातावरण बनाउने, त्यसै गरी विद्यार्थीहरूलाई पनि उनीहरूलाई अनुशासनमा, उनीहरूलाई परामर्शमा जोड दिएर अहिलेको समयअनुसार उनीहरूलाई हप्काएर, उनीहरूलाई होइन, उनीहरूलाई पिटेर कुटेर, उनीहरूलाई थर्काएर धम्क्याएर मात्रै हुँदैन, उनीहरूलाई परामर्श गरेर उनीहरूको समस्या के छ त, उनीहरूको सिकाइ उपलब्धि, उनीहरूको कमजोर हुनुका कारण के हो, उनीहरूले पढाइमा रुचि नदिनुको कारण के हो त भन्ने कुराहरू उनीहरूको केस स्टडी गरेर उनीहरूलाई विद्यार्थीहरूलाई त्यो बुझेर अगाडि बढ्ने र शिक्षकहरूलाई, विद्यालय कर्मचारीहरूलाई पनि एउटा team spirit, team work, team म्यानेजमेन्टको भावना अनुसार अगाडि बढ्ने गऱ्यौँ भनेदेखि अगाडि बढाउन सकिन्छ। त्यसकारण
अब तपाईँ 30 वर्षदेखि विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, त्यो 30 वर्षसम्मको अनुभवले के भन्छन्, विद्यार्थीहरूको मनस्थिति कसरी बदलिएको छ यो 30 वर्षमा?
हजुर, अहिले चाहिँ के हो भने यो पछिल्लो चरणमा आइसकेपछि विद्यार्थीहरूमा मुख्य कुरो चाहिँ यो कोभिड पछाडि पनि अब यो पढ्ने बानीको चाहिँ भनेदेखि त्यति विकास घटेर गयो हेर्नुहोस्। अनि यो 2072बाट यो लेटर ग्रेडिङ सिस्टम आइसकेपछि अनि विद्यार्थीहरूमा चाहिँ नपढे पनि पास हुन्छ भन्ने एउटा भाष्यको क्या एउटा बुझाइको विकास भयो।
त्योभन्दा अगाडिसम्म चाहिँ पास जसरी नै हुनुपर्छ, पढेरै पास हुनुपर्छ भन्ने थियो।
त्योभन्दा अगाडिसम्म चाहिँ पास कसरी पनि हुनुपर्छ, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, अनुशासनमा रहनु पर्यो भन्ने हुन्थ्यो। त्यस कारण त्यो भाष्य चाहिँ अलिकति अलि हतारमा क्या अलि हामीले लेटर ग्रेडिङ चाहिँ विदेशहरू पनि भयो, तिर पनि त्यो प्रयोगमा आयो, नराम्रो होइन। त्यस कारण चाहिँ त्यसलाई अलिकति बुझाइकन तालिमहरू दिएर यस्तो भइकन भएदेखि चाहिँ विद्यार्थीहरू अभिभावकहरू सम्पूर्ण मेन्टल्ली माइन्ड मेकअप गएर त्यसमा अभ्यस्त भइसकेका हुन्थ्यो। त्यसरी आयो, त्यसले नै अलिकति विद्यार्थीलाई अल्छी बनायो। र पछाडि कोभिड पछाडि हामीले यसलाई अनलाइनबाट हामीले भर्चुअल होइन टिचिङ, भर्चुअल लर्निङ हामीले गऱ्यौँ। गरिसकेपछि अभिभावकहरूलाई पनि हामीले अनुरोध गरेर तपाईँको बच्चालाई ट्याब्लेट, ल्यापटप, ग्याजेटहरू मोबाइलबाट भने पनि दिनुहोस्, हामीले पढाउने भनेपछि बच्चाहरूले त्यतिखेर त पढाइमा प्रयोग गरे, त्यस पछाडि त्यो मोबाइल छोडेनन्, एउटा लतको रूपमा, अम्मलको रूपमा, र उनीहरूले सामाजिक सञ्जालहरूलाई यसलाई गलत रूपमा चाहिँ भनेदेखि उनीहरूले प्रयोग गरे, बढी प्रयोग गरे।
बढी प्रयोग गर्न थाले।
त्यही भएर अहिले चाहिँ अलिकति अनुशासनको पाटोमा श्रद्धा गर्ने भन्ने पक्षमा चाहिँ अहिले भुत्ते भएको हेर्नुहोस्। एउटा कोठाभित्र हजुरबा हजुरआमा आदरणीय व्यक्तित्व पस्नुभयो भनेदेखि त्यहाँ चाहिँ भनेदेखि पुरा रूपले मोबाइलमा घोप्टिरहेको हुन्छ, त्यहाँभित्र को छिर्यो त्यसको चाहिँ रेस्पोन्स छैन, हेर्नु को कहाँ हो, के हो, को हो, कसरी आउनुभयो, अह भन्ने किसिमका यस्ता कुरा क्या, देशभक्तिको कुरो, राष्ट्रको कुरो भन्ने कुरा नै अहिले त्यो नभएर त्यस किसिममा चाहिँ भन्दै रूपान्तरित भएको पाउँछौँ।
सामान्य कुराहरू पनि
र नलेजमा चाहिँ भनेदेखि चाहिँ बच्चाहरूले यो विभिन्न खोजमूलक गर्नेमा चाहिँ धेरै अगाडि छन् हेर्नुहोस्, प्रविधिको प्रयोग गर्नेमा चाहिँ हजुर हेर्ने भन्ने कुरो भयो, त्यो हो।
पढ्ने भन्दा पनि हेर्ने कुरामा चाहिँ विद्यार्थीहरू बढी अगाडि छन्।
त्यस कारण अहिले अनि मैले चाहिँ अनुभव के गरेँ भने अब हामी शिक्षकहरू पनि भूमिका बदलिएको छ कि पहिला हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ हेर्नुहोस्। बच्चाहरूले त नलेजका लागि त एक क्लिक गरेर सारा संसार थाहा पाउने भए। त्यही कारण हामी अब ज्ञानमा प्रविधिमा त बच्चाहरूभन्दा अगाडि हुन सक्दैनौँ। अब हामीले के गर्ने भन्दाखेरि बच्चाहरूलाई, विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई चाहिँ यस्ता लर्निङ पोर्टलमा चाहिँ जानुहोस्, सिकाइ चौतारी लगायत यस्ता किसिमका कुराहरू हेर्नुहोस्, यस्ता युट्युबहरूको यस्ता सामग्रीहरू हेर्नुहोस्, यस्ता वेबसाइटहरूमा तपाईँहरू भिजिट गर्नुहोस्, यस्ता पोर्नो साइटहरूतिर जानु हुँदैन, शिक्षणसँग सम्बन्धित यस्ता कुराहरू बुझ्ने भनेर यो कुरा हामीले बताइदिइसकेपछि चाहिँ अब बच्चाहरूले पनि जान्छन्, बुझ्छन्, यो रूपमा हामी रूपान्तरित हुनुपर्ने चाहिँ हामीले देखिएको छ। हेर्नुहोस्।
अब यहाँले अगाडि भन्नुभयो सदुपयोग भन्दा पनि बढी चाहिँ सामाजिक सञ्जालको दुरुपयोग बढेको छ बालबालिकाहरूमा चाहिँ बढी भन्नुभयो।
हजुर,
अब यसलाई कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन होला त अहिलेको अवस्था हेर्दाखेरि?
हो, यसलाई चाहिँ अब हामीले यो प्रविधिले अगाडि बढेका कुराहरूसँग अब हामी ब्याक हट्ने भन्दा पनि यसलाई चाहिँ भनेदेखि उहाँ बालबालिकाहरू विद्यार्थीहरूलाई हामीले चाहिँ सुसूचित गराउने कि साइबर ललाई प्रभावकारी बनाउने यस्ता किसिमको सामाजिक सञ्जाल चाहिँ भनेदेखि हामीले अब निश्चित समयमा मात्रै हामीले त्यहाँ भिजिट गर्नुपर्ने हुन्छ। त्यो सामाजिक सञ्जाललाई पनि हामीले शिक्षणसँग, हामीले पढाइसँग चाहिँ त्यसलाई जोड्नुपर्ने हुन्छ, त्यसलाई कनेक्सन गर्नुपर्ने, त्यसलाई लिङ्क गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूलाई हामीले बताइदिने। यस्ता किसिमका चाहिँ भनेदेखि अब यो उमेर नपुग्दै हामीले फेसबुक अकाउन्टहरू खोल्ने, यो सामाजिक सञ्जालहरूको एउटा लतमा चाहिँ भनेदेखि हामी लाग्ने, यस्ता विभिन्न किसिमका भिडियो गेमहरू खेल्ने गर्नु हुँदैन। हामीले करियर बनाउनु छ, त्यहाँदेखि अहिले भनेको चाहिँ हामीले करियर बनाउने अवधि हो हामी भनेर यसरी चाहिँ हामीले बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई, बालबच्चाहरूलाई बताइदिनु पर्ने हुन्छ। र त्यस कारण यसलाई यसको चाहिँ प्रोपर युज गर्ने त्यो चाहिँ सकिँदैन।
अब यसलाई कन्ट्रोलै गर्न भनेर त सकिँदैन, तर व्यवस्थित रूपमा प्रयोग गर्नका लागि सन्देश दिन सकिन्छ।
हेर्नु, व्यवस्थित यसलाई चाहिँ व्यवस्थित गर्ने र यसलाई चाहिँ भन्दाखेरि हाम्रो पढाइ सिकाइ कामलाई नै जोड्ने किसिमले चाहिँ भन्दाखेरि हामीले अगाडि बढ्नलाई त्यसरी बालबालिकाहरूलाई भन्नुपर्ने हुन्छ। साथसाथै पहिलो पाठशाला भने त घर हो, किनकि विद्यार्थीहरू त 16-17 घन्टा त घरमा हुन्छन्, स्कुलमा भने त 7-8 घन्टा हो। त्यस कारण हामीले अभिभावकहरूलाई पनि हामीले अभिभावक शिक्षा दिएर अभिभावकहरूसँग अलिकति बाक्लो भेटघाट गरेर तपाईँको बालबच्चाहरूलाई घरमा संस्कारी ज्ञान दिनुहोला, किताब पढ्ने बानी पठन संस्कारको विकास गराउनुहोला, अलिकति खानाहरू बनाउने कामहरू सिकाउनु होला, व्यवहारिक ज्ञानहरू चाहिँ गर्नुहोला, तपाईँहरू विद्यालय पनि आउनुहोस्, बेला बेलामा भिजिट गर्नुहोस् भनेर भनिसकेपछि बल्ल बुझ्छ क्या।
व्यवहारिक कुराहरूमा पनि बढी इन्भल्भ गरायो भने चाहिँ
नत्र अहिले त 12 कक्षा पास गरेको अब चाहिँ भनेदेखि छोराले खाना बनाउन नजान्ने, छोरीले खाना बनाउन नजान्ने, कपडा धुनलाई चाहिँ भन्दाखेरि मम्मी ड्याडीले धोइदिनु पर्ने भनेर केही पनि अरू काम नजान्ने किसिमको भएर त्यतातिर हाम्रो समाज जाने अवस्था भइसक्यो हेर्नुहोस्। त्यस कारण यसरी अभिभावकहरूलाई बताउने विभिन्न गरियो भने आवश्यकता छ।
यी कुराहरूमा ध्यान दिन चाहिँ आवश्यक छ।
हजुर,
हजुर, यो कुराकानी गर्दा गर्दै लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा अब लोकप्रिय चर्चित प्राइम टेलिभिजनले एउटा विद्यालयको राम्रो असल अभ्यास गरिरहेको प्रधानाध्यापकलाई यी कुराहरू राख्ने अब मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै हामी अब म एउटा प्रधानाध्यापक हुँ, विश्वनिकेतन माध्यमिक विद्यालयको एउटा विज्ञान शिक्षक पनि हुँ। हामीले चाहना भयो भनेदेखि बहाना आफै हट्छ र हामीले विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा एउटा प्रिन्सिपल फोकस बनाएर पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य लक्ष्यहरूका लागि नवीनतम विधि प्रयोग गरेर हामीले पढाइदिने र पहिलो प्राथमिकता चाहिँ हामीले शिक्षणलाई नै हामीले दिने र हामीले पढाउने मात्र होइन सिकाउने चाहिँ भनेदेखि तरिकाले अगाडि गयौँ भनेदेखि अब साँच्चै नै गुणस्तरीय शिक्षा दिन सकिन्छ, सिकाइ उपलब्धि बढाउन सकिन्छ र शिक्षामा रूपान्तरण गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले हेरम्बराज कँडेल विश्व निकेतन सेकेन्डरी स्कुलका प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँसँग समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।